पञ्चायत सदस्यमा लडेँ म पञ्चायत कालमा, स्वतन्त्र हो, कुनै प्यानलको समर्थनमा होइन। 44 सालमा जिल्ला पञ्चायत सभापति भए। त्यस बेलाका मेरा साथीहरूमा नवाकोटको अर्जुन नरसिंह केसी, धादिङको चाहिँ राजेन्द्र पाण्डे, अहिले पनि उहाँहरू पार्टीहरूमा लाग्नु भएको छ, त म पार्टीमा लागेँ। र 51मा गएर म स्वतन्त्रमा लडेँ पनि राष्ट्रिय संसदमा। र त्यसपछि म लगतै मैले एउटा चाहिँ पहिले अब हाम्रो चाहिँ के अरे कमल थापाज्यूले चाहिँ के अरे नेतृत्व गर्नुभएको थियो, त्यसैमा संलग्न भइरहेको थियो। त्यसपछि हामीहरू चाहिँ के अरे अलग भएर चाहिँ उहाँको चाहिँ नीति र व्यवहारदेखि हामीलाई चित्त बुझेन, हामी अलग बस्यौँ। र अहिले बाधक पनि हाम्रो चाहिँ के अरे त्यही राप्रपा भएको छ। जुनसुकै ठाउँमा पनि सङ्गठन गर्न लागि तिनी साथी हुन्, तिनी भाइ हुन्, तिनी नेता हुन्, तिनी मित्रहरू हुन्, बडो समस्या ठुलो परिरहेको छ। यसै कारण अब यहाँ सबैले सबै किसिमको विषयमा जहाँ धार्मिक राजनीति सम्पूर्ण विषय गरिरहेको, म अलिकति छुट्टै विषयमा यहाँसँग निवेदन गर्न चाहन्छु। पहिला हामीले थाहा पाउनु पर्यो राजनीति भनेको के हो। शब्द आफै बोलेको छ। शब्दहरू वैज्ञानिक, दार्शनिक वैज्ञानिकहरूका उपज हुन् शब्दहरू। अक्षरको अर्थ एउटा, शब्दको अर्थ अर्को र भावार्थ अनेक हुन लाग्ने शब्दहरू वैज्ञानिकहरूका उपज हुन्। राजनीति के हो त? राजनीति रा भनेको राज्य, ज भनेको जनता, नीति भनेको तिनीहरूलाई सुशासन कायम गर्ने सिस्टमको नाम हो राजनीति। अब त्यो कसले अपनाउने भन्ने सन्दर्भमा मैले आउँछु। अब राजा सन्दर्भ आयो। राजा, रा भनेको राम्रो, जा भनेको जान्ने। समाजमा जो राम्रो जान्ने व्यक्ति छ त्यसलाई दिएको उपाधि हो राजा, उपाधि हो, त्यो व्यक्ति होइन राम श्याम हरि कृष्ण। त्यसै कारण त्यो कसले अपनाउने त राजनीति? जो समाजमा राम्रो जान्ने व्यक्ति छ त्यसलाई दिएको उपाधि हो राजा, त्यही राम्रो जान्ने व्यक्तिले अपनाउने नामको नीति हो, नाम हो राजनीति। राजनीति सम्पूर्ण नीतिहरूको राजा हो राजनीति। जसले पायो उसले चाहिँ राजनीति गर्न खोजेर यो असम्भव कुरा छ। यो संसारमा दुखी मानिस कोही छ भनेपछि आफ्नो घरको व्यवस्था गर्न नसकेर चाहिँ दुखी छ। देश चलाउने भन्ने कुरा सानो कुरा छैन, यो विशाल विषय हो। यो हरेक व्यक्तिले सोच्नुपर्छ। त्यसमा कस्तो हुनुपर्छ त नेता? नेता नेतृत्व गर्ने क्षमता भएको, त्रिनेत्र भएको, नेतृत्व गर्ने त्रिआँखा, त्रिनेत्र भएको, थर्ड आई भएको, कस्तो त पानीको थोपा जस्तो हुनुपर्छ नेता। आफू बिलाई अरूलाई जगाउँछ। जसरी ऊर्जा पुरा ठलाको जङ्गल भूमिलाई आकाशबाट पानी पर्छ, आफू बिलाउँछ र त्यहाँ हरा भरा बनाएर जगाउँछ। त्यस्तो नेता चाहिन्छ। नेतृत्व गर्न सानो कुरा छैन। यो खेलबाड नसोचौँ। संसार दुखी छ भने चाहिँ आफ्नो परिवारको व्यवस्था गर्न नसकेर दुखी छ। यो गहिरो कुरा छ। भन्न र हुन अहिलेका नेताहरूको बन्ने जस्तो बन्ने त केही छैन। स्वघोषित नेता, चाकरीबाज नेता, झोले नेता, जनप्रेमी नेता र राजनेता चाहिन्छ हामीलाई। यसर्थ मैले छोटो व्याख्या त राजनीतिको गरेँ। राजनीति सम्पूर्ण नीतिहरूको राजा हो। यो हरेक नागरिकसँग, राष्ट्रका नागरिकसँग जोडिएको विषय हो। कोही पनि म राजनीतिमा अलग छु भन्छ भने चाहिँ त्यो अनभिज्ञ व्यक्ति हो। कुनै पनि देशको विकास निर्माण, चौतर्फी विकासको मूल्याङ्कन गर्ने आधार के हो भने चाहिँ त्यो हो राजनीति। त्यसमा राजनीतिमा निर्भर रहन्छ। यसर्थ अब यस विषयलाई छोडौँ, अब अर्को विषय जाउँ। यहाँ संविधान हामी विरोध केमा लागिरहेको छौँ? संविधान, यो संविधान होइन भनिरहेको छौँ। मैले यिनीहरूले 72मा लेखेका छन् संविधान, मैले 67 68मा पारदर्शी संवैधानिक सुधार भनेर मैले संविधान लेखेको छु। त्यसमा दुईवटा चिज छ, एउटा स्थायी सरकार हुनुपर्छ, एउटा निर्वाचित सरकार हुनुपर्छ। मेन सारांश त्यो छ। स्थायी सरकारमा कस्तो व्यक्ति हुनुपर्छ? जसले मेरो सम्पत्ति पनि नेपाल सरकारका नाउँमा चाहिँ के अरे समर्पण गरिदियो, राखिदिन्छु, सारा देश मेरो घर हो, जनता मेरा परिवार हुन् भने त्यस्तो व्यक्ति मात्र त्यो स्थायी सरकारमा बस्नु पर्ने। त्यसले के काम गर्छ? त्यसको प्रमुख हो नि त राजा, अथवा राष्ट्रपति हुनु या राजा हुनु, राजा नै राष्ट्रपति हो, राष्ट्रपति नै राजा। यसै कारण किन भन्नुहुन्छ भने पञ्चायत काल डुब्नको कारण के हो भने चाहिँ मलाई थाहा छ, मैले भोगेको छु नि। म किन त्यसै बेलादेखि स्वतन्त्र भएर लडेको थिएँ? त्यस बेला पञ्चायत कालको ठुलो गल्ती के थियो भने चाहिँ सरकारी उम्मेदवार बनाउँथ्यो, त्यहाँ प्रहरी र प्रशासनलाई हतियार बनाउँथ्यो र केन्द्रबाट जाँचबुझले पैसा बनाउँथ्यो। त्यो विभेद भयो नि, जनताले स्वतन्त्रसँग चाहिँ के अरे जनताले आफ्नो उम्मेदवार त छान्न नपाउने पनि त्यो प्रहरी प्रशासनले बक्सा बदल्ने, भोटरहरू एक्स्ट्रा दिएर थपाउने, यसरी जिताउँथ्यो। त्यसै कारणले पञ्चायत काल डुबेको हो। अब अर्को अर्थमा भनेपछि त्यसै कारण अब यो संविधानको विषयमा त्यो मैले लेख्यो। अर्को सरकार भनेको के त भनेपछि त्यसले नीति निर्माण र विकास निर्माण मात्रै गर्ने। यो जिल्लामा यो चाहिएको छ, यो ठाउँमा खानेपानी चाहिएको छ, यो सिँचाइ चाहिएको छ, यो चाहिँ सडक चाहिएको छ, तिनीहरू नीति निर्माण र विकास निर्माण गर्ने। जब त्यसो हुन्छ तिनीहरूले कहिल्यै पनि भ्रष्टाचार गर्न भए पनि आउँदैन, त्यो छुन पनि पाउँदैन। म त्यो एक्सपिरियन्स is experiment, त्यो वातावरणमा हुर्केर आएको व्यक्ति म। तिनीसँग लडेर आएको प्रहरी प्रशासन सम्पूर्ण पार्टीहरू एक, बलराम शाह एक। त्यसै कारण हामी सबले बुझ्नुपर्ने छ, भोलि यो पद पाउँला ऊ पद पाउँला होइन, गाह्रो, बहुत गाह्रो कुरा छ। तर एउटा कविता म यहाँलाई भन्छु, गाह्रो पनि छैन। सबै कुरा सम्भव छ अठोट गरिदिए, आत्मबललाई साथी मानी कर्म गरिदिए। कोही चाहिँदैन साथी, म यो गर्छु भने अठोट हुनु पर्यो। निस्वार्थतामा, निष्पक्षतामा निर्भीकता हुन्छ, निर्भीकतामा आत्मबलता हुन्छ, आत्मबलतामा महान शक्ति हुन्छ। त्यसरी मान्छेले मानिसको लेभलबाट माथि उठाइदिन्छ। निस्वार्थी भावना हुनु पर्यो नि। हामी परिवारमा अहिले हामी जनावर हौँ, मानव नामका जनावरमा माफी माग्ला, क्षमा माग्छु यहाँहरूसँग। हामी त दुई खुट्टे जनावर हौँ। किन भनेपछि हामीले के के काम गरेको छौँ अहिलेसम्म? हामी पारिवारिक बन्धनमा घेरामा बाँधिएका छौँ। त्यसै कारण हामी दुई खुट्टे पशु हौँ, मानवमा उठेका छैनौँ। हामी मानव होइनौँ, दुई खुट्टे पशु हौँ। हामी कुन बेला मानिसको लेभलमा उभिन्छौँ? जुन बेला हाम्रो पारिवारिक घेरा तोडेर बाहिर आएर समाज, यो समाज जहाँ यो देशका जनताहरू पनि मेरो परिवार हो, देश मेरो घर हो भने जब भावना आउँछ तब बल्ल मानिसको लेभलमा आउँछ। किनकि करोडपति होस्, अरबपति होस्, ठुलो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, त्यो पारिवारिक घेरामा बन्धनमा बाँधिएको छ। त्यसर्थ त्यसले के गर्छ त? आफ्नो परिवारलाई हेर्छ। त्यो त कुकुरले पनि गरिरहेको छ, बिरालोले पनि गरिरहेको छ। त्यसमा र हामीमा के अन्तर? त्यो करोडपति र अरबपतिमा के अन्तर? त्यसै कारण मैले अहिले होइन, मेरा अब यो भन्नुभन्दाखेरि अब समय चाहिँ बढ टाइम लाग्ला, त्यसको लागि म क्षमा माग्छु अध्यक्षज्यूसँग।
होइन, क्षमा मागेरै नपाइने भइसक्यो।
अनि
आफ्नो समय चाहिँ छुट्याउनै पर्यो, छुट्याउनै पर्यो।
म त बर्बाद भयो।